हत्केलामा जीवन रेखा र मस्तिष्क रेखा मिलेर बन्ने कोणलाई हामी प्रथम कोण भन्छौँ। यसलाई मैले ए ले डिनोट गरेको छु। यो प्रथम कोण यदि 20 देखि 25 डिग्रीको भएमा यस्ता जातक जातिका बुद्धिमान र दूरदर्शी हुन्छन् भन्ने कुरो स्पष्ट हुन्छ। तर यही त्रिकोण केही गरी 10 देखि 15 डिग्रीको भएमा यस्ता जातक जातिका महिला पुरुषहरू बुद्धिमान त हुन्छन्, तर अरूदेखि डाहा गर्ने हुन्छन्। कहिलेकाहीँ जीवन रेखाबाट प्रारम्भ भएर जाने प्रथम त्रिकोणका व्यक्ति काथर पनि हुन्छन्, डराउने पनि हुन्छन्। तर यदि यो कोण 60-65 डिग्रीको भएमा यस्ता मान्छेहरू र यो मस्तिष्क रेखा स्वास्थ्य रेखासम्म नपुगेको खण्डमा यिनीहरू कम बुद्धिको गँवार मान्छे हुन्छन्, अरूको डाहा गर्ने मात्रै हुन्छन्।